वेल, दर्शकबिन, एकदमै खुशीको खबर रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले एएफसी क्वालिफायर्सतर्फ अहिले अब आफ्नो अङ्क भने शीर्ष स्थानमा राख्न सफल भएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले हिजो भएको खेलमा श्रीलङ्कासँग समूहको दोस्रो खेल खेलेको थियो। श्रीलङ्कासँगको 8 गोलको फराकिलो जितले नेपाली राष्ट्रिय महिला फुटबल टिमको अङ्क तालिका पनि परिवर्तन गरिदिएको छ। किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिम पहिलो खेलमा दोस्रो स्थानमा रहेको थियो भने हिजो उज्बेकिस्तान र लाओसको पनि खेल भएको थियो, जसको अङ्क तालिकाले गर्दाखेरि चाहिँ अहिले नेपाली राष्ट्रिय महिला फुटबल टिम शीर्ष स्थानमा रहेको छ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले फाइनल खेल भने उज्बेकिस्तानसँग जुलाई 5 तारिक खेल्ने तालिका रहेको छ। दर्शकबिन, अब हामी चर्चा गरौँ हिजोको खेलको। नेपाललाई एएफसी एसियन कप 2026 अस्ट्रेलिया पुग्न बराबरको नतिजाले पर्याप्त नहुने भएको छ। बुधबार सम्पन्न समूह एफको दोस्रो खेलमा घरेलु टोलीले लाओसलाई 7-0ले हराएसँगै यो खेल जटिल मोडमा पुगेको। नेपालले पनि बुधबार नै भएको खेलमा श्रीलङ्कामाथि 8-0को जित दर्ता गरेको थियो। यो सँगै अपराजित रहेका नेपाल र उज्बेकिस्तानले समान 2-2 खेलबाट 6 अङ्क पुर्याएका छन्। दुवै टोलीको गोल अन्तर पनि समान 17 गोल छ। लाओस श्रीलङ्का भने एक खेल अगावै प्रतियोगिताबाट बाहिरिएका छन्। नेपालले पहिलो खेलमा लाओसलाई 9-0ले हराएको थियो। उज्बेकिस्तानले भने श्रीलङ्कामाथि 10-0को जित निकालेको हो। एएफसीको नियम अनुसार दुई टोलीको समान अङ्क र गोल भएमा अस्ट्रेलिया पुग्ने टोलीको टुङ्गो पेनल्टी सुटआउट मार्फत गरिने भएको छ। अङ्क गरेको गोल र खाएको गोलको मूल्याङ्कन गर्दै शीर्ष स्थानको निर्धारण गरिन्छ, तर सबै पक्षमा समान भए सिधै पेनल्टी सुटआउटबाट एसियन कपमा पुग्ने टोली निर्धारण गरिने नियम छ। जसको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले शनिबार उज्बेकिस्तान बीच हुने खेलमा बराबरीमा सकिन साथ पेनल्टी सुटआउट जाने छ। त्यसैले यो खेल रोमाञ्चक हुने भएको छ। दर्शकबिन, अब हामी हिजोकै कुरा गर्ने भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले एकदमै राम्रो खेल खेलेको थियो। किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले हिजो भएको खेलमा श्रीलङ्कासँग 8-0को फराकिलो जित निकालेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ अङ्क तालिकाको पनि एकदमै सुधार आएको छ। कप्तान सावित्रा भण्डारी साम्बाले ह्याट्रिक गरेसँगै नेपाल एएफसी एसियन कप छनौट प्रतियोगितामा लगातार दोस्रो जित पनि निकालेको हो। दर्शकबिन, हिजो बुधबार उज्बेकिस्तानको राजधानी तास्केन्ड स्थित मिली रङ्गशालामा सम्पन्न खेलमा समूह एफको दोस्रो खेलमा नेपालले श्रीलङ्कालाई 8-0ले पराजित गरेको थियो। पहिलो खेलमा नेपालले लाओसलाई 9-0ले हराएको थियो। नेपालको जितमा सावित्रा बाहेक गीता राणा 2 गोल, निशा ठक्कर, रेखा पौडेल र पूजा राणाले समान 1-1 गोल गरेका थिए। सावित्रा साम्बाको पहिलो क्याप्टेनीमा उनले दुवै खेलमा ह्याट्रिक गरेका छन्। यो एकदमै खुसीको कुरा रहेको छ दर्शकबिन। र हिजो भएको समूहको दोस्रो खेलमै उज्बेकिस्तानले लाओसलाई 7-0ले पराजित गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिम र अहिले उज्बेकिस्तानको बराबरी समान अङ्क र समान गोल रहेको छ। दर्शकबिन, यो एकदमै रोमाञ्चक बनिरहेको छ। हिजोको खेलको कुरा गऱ्यो भने चाहिँ उज्बेकिस्तान लाओससँग पहिलो हाफमा केही कमजोरी देखिएको थियो, जसको कारणले गर्दा चाहिँ उज्बेकिस्तानले कम मात्रै स्कोर गर्न सक्यो र पछिल्लो हाफपछि चाहिँ उज्बेकिस्तान कमब्याक गर्दै अन्ततः 7 गोल पुर्याएको थियो। तर पनि यसमा हामीले के आकलन गर्न सकिन्छ भने उज्बेकिस्तानको लागि हिजोको खेलमा दोस्रो रोजाइका खेलाडीहरू चाहिँ खेलेका थिए भनेर चाहिँ भन्न सकिन्छ। किनभने उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0ले हराएको थियो र नेपालले श्रीलङ्कालाई 8-0ले हरायो र नेपालले लाओसलाई 9-0ले हराएको थियो भने हिजो मात्रै उज्बेकिस्तानले लाओसलाई 7-0 हराएको थियो, जसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै रोमाञ्चक बन्ने भएको छ। अब फाइनल खेल उज्बेकिस्तानसँग फाइनल खेल जुलाई 5 तारिक हुनेछ र उज्बेकिस्तानको कुरा गर्ने भने चाहिँ फिफा ऱ्याङ्किङमा 49औँ स्थान माथि रहेको छ उज्बेकिस्तान र नेपाली राष्ट्रिय टिम अहिले भने 100औँ स्थानमा रहेको छ फिफा ऱ्याङ्किङमा। दर्शकबिन, तर पछिल्लो समयको कुरा गर्ने भने यहाँनिर असम्भव भन्ने कुरा केही पनि छैन। यो हामीले सरस्वती रूपमा हेर्दाखेरि चाहिँ बङ्गलादेशी महिला फुटबल टिमलाई हेर्दाखेरि पर्याप्त छ। बङ्गलादेशी महिला फुटबल टिमले पहिलोपल्ट इतिहास रचिसकेको छ, किनभने बङ्गलादेशी महिला टोली पहिलोपल्ट एसियन कप छनौट भएको छ, जो चाहिँ आफूभन्दा 73औं स्थान अगाडि रहेको म्यानमार जस्तो टिमलाई बिट गरेर पहिलोपल्ट बङ्गलादेशी टोली अहिले एएफसी क्वालिफायर्स भइसकेको छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि पनि असम्भव भन्ने केही पनि छैन। तर पनि दर्शक पनि यो कुरालाई मध्यनजर गर्दै नेपाली राष्ट्रिय महिला फुटबल टिमले अब उज्बेकिस्तानसँग चाहिँ खेल खेल्नुपर्ने जरुरी छ। एकदमै इम्पोर्टेन्ट म्याच हो यो भनेको। Do and डाईको सिचुएसनमा उज्बेकिस्तानलाई अब नेपाली राष्ट्रिय टिमले चाहिँ जित्नै पर्ने दबाब रहेको छ, किनभने समान गोल र समान अङ्क बराबरी रहेको कारणले गर्दा चाहिँ यो खेल एकदमै अविश्वसनीय हुने भएको छ। किनभने यदि नेपाली राष्ट्रिय टिम र उज्बेकिस्तानको खेल बराबरी हुन्छ भने यो खेलको नतिजा निकाल्नका लागि पेनाल्टी सुट आउट गरिने पनि पक्का भएको छ, जसको कारणले गर्दा चाहिँ अब नेपाली राष्ट्रिय टिमले पक्कै पनि यो कुरालाई चाहिँ मध्यनजर गर्दै खेल्नेछ भन्ने हामी आशा गरौँ। र दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले समूहको शीर्ष स्थानमा रहेको छ। गोल अङ्क र अङ्क तालिका दुवै गरेर पनि नेपाली राष्ट्रिय टिम अहिले शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानमा रहेको छ उज्बेकिस्तान। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय टिमलाई पूर्ण एकपटक जुलाई 5 तारिकको लागि सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।